जेटियुसीसीका पूर्व अध्यक्ष, एनटियुसीका पनि अध्यक्ष योगेन्द्रजी, हाम्रो जेटियुसीसीका महासचिव, पत्रकार सम्मेलनमा उपस्थित जेटियुसीसीका सम्पूर्ण महासङ्घका अध्यक्षज्यूहरू, न्यूनतम वेतन निर्धारण समितिका सदस्य साथीहरू र पत्रकार मित्रहरू, हलमा उपस्थित सबै साथीहरूमा जेटियुसीसीको तर्फबाट र अन्टुको तर्फबाट न्यानो अभिवादन। म सर र यो प्रेस मिट वाचन गरेर यहाँहरूको समक्ष राख्छु, त्यसपछि हामी अरू अस्पष्ट भएको विषयमा छलफल गरौँला। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसी न्यूनतम पारिश्रमिक वृद्धि तथा श्रम कानुन कार्यान्वयन सन्दर्भमा प्रेस वक्तव्य 2082 असार 24 गते काठमाडौँ। आदरणीय पत्रकार महानुभावजीहरू, श्रमजीवी वर्गको वर्गीय हितको संरक्षण र प्रवर्धनका लागि साझा ढङ्गले क्रियाशील रहेको संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीले विविधतामा एकताको नारासहित विक्रम सम्वत 2064 देखि संस्थागत रूपमा क्रियाशील रहेको छ। जेटियुसीसीको एकीकृत भूमिकाको फलस्वरूप नेपालको संविधान 2072मा मौलिक हकको रूपमा रहेको ट्रेड युनियन अधिकार स्थापित गर्ने श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 लगायतका महत्त्वपूर्ण कानुनहरू पारित गरी कार्यान्वयनमा ल्याउने जस्ता उपलब्धिहरू प्राप्त भएको छन्। यी उपलब्धिहरूको प्रभावकारी कार्यान्वयनका लागि हाम्रो क्रियाशीलता र सहकार्यता अझ आवश्यक रहेको छ। हाल देशभर श्रमिक अधिकारहरू कटौती भइरहेका छन्। श्रम बजारमा अमानवीय आउटसोर्स बढ्दो छ। श्रम सम्बन्धी कानुन, नीति तथा अन्तर्राष्ट्रिय श्रम मापदण्डको कार्यान्वयन अपर्याप्त रहेकोले नेपालका ट्रेड युनियनहरूको विभिन्न चुनौतीहरूको सामना गर्नु परिरहेको छ। रोजगारदाताहरूको सङ्कुचित मानसिकता, कामको प्रकृतिको परिवर्तन, रोजगारीको अनौपचारिकरण, मर्यादित रोजगारी र उचित पारिश्रमिकको अभाव लगायतका चुनौतीहरू श्रम बजारमा थपिँदैछन्। देशमा मर्यादित रोजगारी र जिउन पुग्ने ज्यालाको अभावको कारण ठुलो युवा जनशक्ति विदेशिने अवस्था छ। नेपालको श्रम ऐन 2074को दफा 107 अनुसार प्रत्येक 2 वर्षमा सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्नुपर्ने औद्योगिक दायित्व रहेको छ। पछिल्लो पटक नेपाल सरकारले 2080मा रु 17,300 मासिक पारिश्रमिक तोकेको थियो, तर पछिल्लो 2 वर्षमा मुद्रास्फीति, उपभोग्य वस्तुको मूल्य वृद्धि र आवास तथा स्वास्थ्य सेवाको खर्चमा भएको तीव्र वृद्धिले श्रमिकहरूको जीवनस्तर निकै प्रभावित परेको छ। आईएलओको परिभाषा अनुसार श्रमिकले आफ्नो र आफ्नो परिवारको आधारभूत आवश्यकता परिपूर्ति गर्ने गरी पारिश्रमिक पाउनु उसको मानव अधिकार हो। यस अर्थमा वर्तमान न्यूनतम पारिश्रमिक रु 17,300 मासिक र तिनका परिवारले बाँच्न पाउने अधिकार उल्लङ्घन हो। बैंक तथा वित्तीय संस्थाहरूमा श्रम ऐन लागू नहुने भनी हालै सर्वोच्च अदालतले गरेको निर्णय एवं होटल तथा पर्यटन सेवा क्षेत्रका श्रमिकहरूले प्राप्त गरी उपभोग गरी आएको 10% सेवा शुल्क खारेजीप्रति जेटियुसीसीको गम्भीर ध्यानाकर्षण भएको छ। ट्रेड युनियन आन्दोलनको चौतर्फी आक्रमण भइरहेको छ। ट्रेड युनियन अधिकारलाई सङ्कुचित गर्ने प्रयास भइरहेको छ। भइरहेको परिस्थितिमा अदालतको निर्णयहरूले यस्ता कार्यलाई झन प्रोत्साहित गरेको देखिएको छ। नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेको प्रतिबद्धता, अन्तर्राष्ट्रिय कानुन र आईएलओ अभिसन्धिको भावना विपरीत आएका अप्रत्याशित निर्णयले अचम्मित बनाएको छ। नेपालको संविधानले प्रदान गरेको संवैधानिक मौलिक अधिकारका रूपमा रहेको सङ्गठन गर्न पाउने, सौदाबाजी गर्न पाउने, उचित श्रम अभ्यास गर्न पाउने, उचित ज्याला र सामाजिक सुरक्षा लगायतका अधिकार कटौती भएका छन्। यस समन्वय केन्द्र जेटियुसीसीले न्यूनतम पारिश्रमिक पुनरावलोकन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको पूर्ण कार्यान्वयन र श्रम सम्बन्धी कानुनहरूको संशोधन लगायतका समसामयिक तपसिल विषयमा यस पत्रकार सम्मेलन मार्फत सरकार, रोजगारदाता र सरकारवालाको ध्यानाकर्षण गराउँदछ। तपसिल वर्तमान बजार मूल्य र परिवारको न्यूनतम जीवन स्तरलाई ध्यानमा राख्दा 4 सदस्यीय परिवारको लागि मासिक खर्च रु 30 देखि 35 हजारको हाराहारीमा हुनुपर्ने वैज्ञानिक तुलनात्मक तथा व्यावहारिक आधारमा श्रमिकको न्यूनतम पारिश्रमिक रु 30,443 मासिक तोकिनु पर्ने। पारिश्रमिक निर्धारणमा श्रमिक प्रतिनिधिहरूको सहमति बेगर पारिश्रमिक तोक्ने प्रक्रिया अवैधानिक ठहरिने हुँदा त्रिपक्षीय वार्तामा श्रमिकका प्रस्तावलाई गम्भीर रूपमा ग्रहण गरी श्रमिकको सम्मानजनक जीवनस्तर ग्यारेन्टी हुनुपर्ने, साथै भविष्यमा स्वत संशोधन हुने पारिश्रमिक फर्मुला मूल्य वृद्धि वा जीवनस्तर सूचाङ्क आधारित लागू गरिनुपर्ने। श्रम ऐन 2074, श्रम नियमावली, ट्रेड युनियन ऐन 2049 नियमावली लगायतका श्रम सम्बन्धी ऐन नियमहरू समय सापेक्ष सुधार र संशोधन गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने। संवैधानिक मौलिक अधिकारका रूपमा रहेको सङ्गठन गर्न पाउने, सौदाबाजी गर्न पाउने, उचित श्रम अभ्यास गर्न पाउने, उचित ज्याला र सामाजिक सुरक्षा अधिकारको व्यवस्था भएकोमा बैंक तथा वित्तीय संस्थाहरूमा श्रम ऐन लागू नहुने गरी हालै सर्वोच्च अदालतले गरेको निर्णयको सन्दर्भमा सबै श्रमिकहरूमा श्रम ऐन 2074 लागू हुने कानुनी व्यवस्थालाई कार्यान्वयनका लागि आवश्यक पहल गर्नुपर्ने। श्रम ऐनको दफा 145 लगायतका दफाहरूलाई अपव्याख्या गरी श्रमिक निष्कासन गर्ने, जगेडा राख्ने, गलत मनसायले सरुवा गर्ने र ठेकेदारी प्रथा मार्फत कानुन विपरीत श्रमिक आपूर्ति गर्ने कार्यलाई रोक्न तत्काल त्रिपक्षीय संयन्त्र बनाई श्रम बजारको नियमन गर्नुपर्ने। सामाजिक सुरक्षा कोषको सञ्चालक समितिमा त्रिपक्षीय रूपमा भइरहेको प्रतिनिधित्वलाई त्रिपक्षीयताको मर्म विपरीत भएको मनोनयन तत्काल सच्याउनु पर्ने। अनौपचारिक क्षेत्रमा श्रमिकहरूको सामाजिक सुरक्षाका लागि कानुनी रूपमा रोजगारदाताहरूको रूपमा नेपाल सरकारको तर्फबाट योगदान गर्नुपर्ने। सामाजिक सुरक्षा करको रूपमा जम्मा भएको अरबौं रकम अर्थ मन्त्रालयले कानुनी रूपमा सामाजिक सुरक्षा कोषलाई प्रदान गर्नुपर्ने, सो नगरेकोले तत्काल सामाजिक सुरक्षा कर बापत प्राप्त हुने रकम कोषमा जम्मा हुने व्यवस्था गर्नुपर्ने। सङ्गठन गर्ने अधिकार र सामूहिक सौदाबाजी सुनिश्चितताको लागि आईएलओको 113औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनले निर्देशन गरे अनुरूप कार्यान्वयन गर्नुपर्ने। काठमाडौँ संयुक्त प्रदर्शन सातै प्रदेशहरूमा हाम्रो आगामी कार्यक्रम। काठमाडौँमा संयुक्त प्रदर्शन, सातै प्रदेशमा संयुक्त प्रदर्शन र ज्ञापन पत्र। यस केन्द्रको न्यूनतम पारिश्रमिक अविलम्ब पुनरावलोकन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको पुनः कार्यान्वयन तथा श्रम सम्बन्धी कानुनहरूको संशोधन लगायतका सामाजिक समसामयिक विषयमा मागहरू सम्बोधन गर्न 2082 असार 26 गते देशभर निम्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। काठमाडौँमा संयुक्त प्रदर्शन, सातै प्रदेशमा संयुक्त प्रदर्शन र ज्ञापन पत्र पेश। त्यसै गरी औद्योगिक करिडोरहरूमा श्रमिकहरूको र्याली र सभा। त्यसै गरी यदि त्रिपक्षीय बैठकमा सकारात्मक निर्णय भएन भने आगामी दिनहरूमा राष्ट्रिय रूपमा आम हडताल सहितको चरणबद्ध सङ्घर्षको कार्यक्रम घोषणा गर्न सकिने। कुनै पनि राष्ट्रको आर्थिक समृद्ध वृद्धि त्यहाँको श्रमिकको श्रमको सम्मान र सुरक्षा बिना सम्भव छैन। यदि राज्य र रोजगारदाताले श्रमिकको न्यूनतम जीवन सुनिश्चितता गर्न असफल भए यो लोकतान्त्रिक मूल्य मान्यताको अपमान हुनेछ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसी सम्पूर्ण श्रमिक साथीहरू, संलग्न युनियनहरू, नागरिक समाज तथा मिडिया जगतसँग एकबद्धताको अपेक्षा गर्दै श्रमिकका पक्षमा चलिरहेको यो ऐतिहासिक सङ्घर्षमा साथ दिन आह्वान गर्दछ। धन्यवाद। जगत सिंखडा, जेटियुसीसी।
जतिजना।
443को इन्डिकेटर राख्नुभएको छ, यसको लजिक चाहिँ के के छ?
गर्नुपर्ने भन्नुभएको छ। यसको अब फर्दर प्रोसेस चाहिँ के हो त? ट्रेड युनियनको तर्फबाट के गर्दै हुनुहुन्छ? फर्दर प्रोसेस तपाईँहरूले सोचिरहेको के छ? यो गरिनुपर्छ एक। दोस्रो कुरा चाहिँ अघि जगत दाइले यो यहाँ पनि यहीँ लेखिएको विषय पढ्नु भएको होला, यो अमानवीय आउटसोर्स बढ्दो छ र रोजगारीको अनौपचारिकीकरण चाहिँ बढ्यो भन्ने कुरा गर्नुभएको छ। यो पछिल्लो समय असाध्यै ठुलो समस्या भएको छ। खास गरेर यो चाहिँ अलिकति तल्लो तहमा जो कर्मचारीहरू कार्यरत हुनुहुन्छ यो पुरै यो उसमा गएको छ। यसलाई नियन्त्रण गर्नका लागि अथवा यसमा चाहिँ ट्रेड युनियनको हस्तक्षेप चाहिँ के हो त, के गर्नु भएको छ त तपाईँहरूले?
443को विषयमा हामीले चाहिँ के हो भने पहिलाको न्यूनतम वेतन निर्धारण गर्दाखेरि चाहिँ कहिले राष्ट्र बैङ्कको कुराकानी गर्ने, कहिले रोजगारदाताले चाहिँ भनौँ न तथ्यहीन तर्क अथवा हाम्रो पनि त्यस्तो खालको नहुने भएको कारणले अहिले जेटियुसिसीले चाहिँ हामीले 30,443 चाहिँ के को आधारमा हो भन्दाखेरि हामीले यसलाई चाहिँ देशभरि एउटा श्रमिकको न्यूनतम 4 जनाको परिवार हुन्छ, त्यो 4 जनाको परिवार बाँच्नको निम्ति चाहिँ कति पर्छ भनेर हामीले एउटा चाहिँ देशभरिको डाटा एनालाइसिस गर्दाखेरि हामीले विराटनगरको पसलबाट त्यो डाटा लियौँ खाद्यान्नहरूको, त्यसपछि गएर चाहिँ हेटौँडाबाट लियौँ, उता चाहिँ गएर चाहिँ दैलेखतिर लियौँ, उता पोखरातिर सबै ठाउँबाट गर्दाखेरि अहिलेको चाहिँ सरदर खाद्यान्नको कति पर्छ हैन, त्यो एकजनालाई कति खाद्यान्न चाहिन्छ र त्यो पसलहरूको चाहिँ त्यो रिपोर्ट हामीले ल्यायौँ। त्यसपछि गइसकेपछि उसको स्वास्थ्यको कुरा चाहिँ त्यसपछि गएर चाहिँ खाजा हैन, गाडी भाडा, मनोरञ्जन, अनि उसको चाहिँ बच्चालाई पढाउने कुरा, एउटा श्रमिकको बच्चालाई पढाउने कुरा, त्यो सबै गर्दाखेरि हामीले चाहिँ उसलाई चाहिने क्यालोरी कति हो यो सबै हामीले त्यो एउटा डाटा निकाल्यौँ। त्यो डाटा निकाल्दाखेरि 4 जनाको परिवारलाई न्यूनतम चाहिँ 30,443 रुपियाँ चाहिँ हुनपर्छ भन्ने गरेर हामीले त्यो ल्याएको छौँ। त्यो पनि हामी तपाईँहरूलाई चाहिँ यो यो हो भनेर अहिले उपलब्ध हामी गराउन सक्छौँ। त्यसकारण 443 नै किन भनेको भन्दाखेरि हामीले त्यो सबै ठाउँको डाटा लिएर चाहिँ त्यो डाटा अनुसार गर्यो। यसमा चाहिँ रोजगारदाताहरूको पनि त्यति धेरै यो होइन सकिन्न भन्ने चाहिँ यो डाटा सत्य होइन भन्न सक्ने स्थितिमा उहाँहरू हुनुहुन्न। यससँग मैले जोडेर के भन्छु भने 4-5 महिना अगाडि चाहिँ याकानेती होटलमा श्रम मन्त्रालयको तर्फबाट चाहिँ एउटा चाहिँ श्रम तथा रोजगार सम्मेलन भएको थियो। त्यतिखेर प्रधानमन्त्रीज्यूले पनि 30,000 न्यूनतम एउटा श्रमिकलाई बाँच्नको निम्ति चाहिन्छ एउटा परिवारलाई, त्यो नभएको कारणले आज चाहिँ नौजवानहरू विदेश गए भन्ने चाहिँ उहाँले बोल्नु भएको थियो। त्यो सँगसँगै चाहिँ यतापट्टि चाहिँ पूर्व गभर्नर, पूर्व अर्थमन्त्री र पूर्व योजना आयोगको उपाध्यक्ष, अहिले सम्माननीय प्रधानमन्त्रीको आर्थिक सल्लाहकारले पनि न्यूनतम एउटा श्रमिकलाई बाँच्नको निम्ति 30,000 भन्दा कमले सक्दैन, त्यस कारणले मान्छेहरू विदेशी भन्ने थियो। र हामीले निकालेको रिसर्च गरेकोले पनि 30,443 भन्दा कममा श्रमिक बाँच्न सक्दैन भन्ने हाम्रो पनि छ। अनि प्रधानमन्त्रीले पनि, प्रधानमन्त्रीको आर्थिक सल्लाहकारले, पूर्व अर्थमन्त्रीले पनि त्यो बोल्नु भएको छ। त्यस कारणले हामीले निकालेको चाहिँ जो हामीले रिसर्च गरेर निकालेको त्यो तथ्याङ्क पनि तपाईँहरूलाई हामी उपलब्ध गरौँला। अर्को यो त्रिपक्षीय सहमति नभएर हो भन्ने विषयमा चाहिँ के हो त भन्दाखेरि लगभग यो सहमति त्रिपक्षीय हुने स्थिति हामीले त्यति देखेका छैनौँ। किनभने अहिले यो न्यूनतम वेतन निर्धारणमा पनि रोजगारदाताहरूको त्यो इच्छा शक्ति पुरै लगाएर इमान्दारितापूर्वक चाहिँ यो हल गर्ने भन्दा पनि राजनैतिक नेतृत्वहरूसँग ब्युरोक्राटमा चाहिँ लबिङ गर्नतिर गएको छ कि जो श्रमिकहरूको चाहिँ न्यूनतम वेतन चाहिँ बढाउनु हुन्न भनेर लबिङ गर्दै हिँडेको हामीले पाछौँ। त्यस कारणले गर्दाखेरि अब सहमतिको प्रयासमा अहिले पनि हामीले त्रिपक्षीय सहमति नै हुनुपर्छ, त्योभन्दा बाहेक गएर चाहिँ सरकारले एकल तोक्ने कुरा पनि त्यो हामीलाई मान्य हुने छैन। त्रिपक्षीय सहमति नै हुन्छ, त्यसले भोलि कार्यान्वयन गर्दा सहज हुन्छ। र यो एकलौटी रूपमा नतोकियोस् र अझ भन्ने नि रोजगारदाताको प्रभावमा ब्युरोक्रेसी र सरकार नपरोस् भन्ने हाम्रो खबरदारी पनि यो हो। र अदालतको कुरालाई चाहिँ के हो त भन्दाखेरि त्यो एउटा भनौँ न बैङ्कले सामान्य त मुद्दा हाल्यो, तर सन्दर्भभन्दा बाहिर गएर अदालतले चाहिँ त्यो एकै दिनमा उतिखेरै पूर्णपाठ रेडिमेड गरेर फैसला गर्यो र जो श्रम क्षेत्रमा बैङ्क वित्तीय क्षेत्रमा श्रम ऐन चाहिँ त्यहाँ चाहिँ लागू भइरहेको ठाउँमा श्रम ऐन लागू हुँदैन भन्यो र श्रम ऐन लागू नहुने के निजामती ऐन लागू हुनु पर्यो, के श्रम ऐन लागू हुनु पर्यो। त्यहाँ चाहिँ कस्तो भने एक किसिमको चाहिँ संविधानले चाहिँ जो मौलिक हकमा पाएको चाहिँ अधिकार पनि सम्मानित अदालतको चाहिँ के हो त भन्दाखेरि फैसलाले विरोधाभासपूर्ण र त्यो चाहिँ अलि अन्यलता जस्तो चाहिँ भएको छ।
र हामीले चाहिँ बैंक वित्तीय क्षेत्रमा पनि श्रम ऐन लागू हुनुपर्छ, त्यो चाहिँ संविधानको मौलिक हक, सामूहिक सौदाबाजी गर्ने जो अधिकार हामीले चाहिँ पाउनुपर्छ भन्ने त्यो हो। र अब यो त्यो चाहिँ होटल क्षेत्रको सर्भिस चार्जको पहिला चाहिँ अदालतले प्रवेश गर्यो, त्यसपछि बैंक वित्तीय गर्यो। अब अहिले त अदालत मार्फत कस्तो छ त भन्दाखेरि जस्तै हस्पिटलको सवालमा, यातायात क्षेत्रको सवालमा, होइन, यो चाहिँ एयरपोर्ट लगायतका ठाउँहरूमा, होइन, यो औषधि उद्योगहरूमा अत्यावश्यक ऐन अन्तर्गत चाहिँ कहीँ पनि युनियन राख्न नहुने भन्ने जस्तो गरेर अदालतले चाहिँ जो फैसलाहरू गरेको छ त्यसले हाम्रो संविधानले दिएको चाहिँ जो मौलिक हक छ त्यसलाई हनन गर्नतिर गयो, होइन। हामी सङ्गठित हुन पाउने, हामीले सिबिए गर्न पाउने, हामीले युनियन दर्ता गर्न पाउने जो अधिकारमाथि चाहिँ प्रहार गर्यो भन्ने हो। अर्को यो आउटसोर्स भनेको हिजो श्रम ऐन बनाउँदाखेरि चाहिँ के हो त भन्दाखेरि हामीले जति धेरै सामूहिक सुरक्षा त्यति धेरै श्रम लचकता भनेर श्रम ऐनमा चाहिँ कतिपय चाहिँ सामूहिक सुरक्षा आइसकेपछि श्रमिकका आधारभूत आवश्यकताहरू पुरा हुन्छ, होइन। ऊ कोखदेखि शोकसम्म सामूहिक सुरक्षाले हेर्छ। एउटा बच्चा जन्मिँदाखेरि आमाले पाउने सुत्केरी सुविधा, बच्चा पाइसकेपछि स्कुल पढाउने व्यवस्था, स्कुल पढिसकेपछि ऊ बेरोजगार हुँदा बेरोजगार भत्ता, अनि ऊ चाहिँ काम गर्न प्रतिष्ठानमा गइसकेपछि बिरामी हुँदा उपचार, दुर्घटना हुँदाखेरि क्षतिपूर्ति, अनि त्यसपछि वृद्धावस्थामा उसले पेन्सनको व्यवस्था पाउँछ। एउटा श्रमिकको जीवनचक्रमा आउने सबै कुरो हल हुन्छ भनेर श्रम ऐन बन्यो। श्रम ऐनमा चाहिँ लचकताको नाउँमा दफा 145, दफा 109, दफा 39, दफा 58 जो कटौती गर्न सक्ने, झगडामा राख्न सक्ने, सरुवा गर्ने जो आउटसोर्स हामीले भनेका छौँ, त्यतिखेर श्रम ऐन बनाउने, श्रम ऐनका ड्राफ्ट गर्ने कर्ताहरू हाम्रा आदरणीय नेतृत्वले भनेको एउटा नियमित रोजगारी भन्दा बाहेकमा आउटसोर्स गर्न नपाउने, त्यो भनेको 10 देखि 15% भन्दा एउटा प्रतिष्ठानले गर्न पाउँदैन भनेर भनेको छ। आज तपाईँहरूको अगाडि मैले उभिएर उद्योगको नाम लिएर भन्छु, सौर्य सिमेन्ट जस्तो होइन एउटा ठुलो कर्पोरेट हाउसले सञ्चालन गरेको सिमेन्ट उद्योगमा एकजना पनि श्रमिक चाहिँ जो चाहिँ स्थायी छैन, सबै आउटसोर्स मार्फत छ। आज तपाईँको हेर्ने हो भने नियमित काममा चाहिँ आउटसोर्स गर्न पाउँदैन भनेको छ। आज हायत होटेलमा काम गर्ने श्रमिकहरू वेटर तपाईँको चाहिँ आउटसोर्समा छ, कुक आउटसोर्समा छ, रिसेप्सनिस्ट आउटसोर्समा छ। हुँदा हुँदै मल्टिनेसनल कम्पनीमा त्यो चाहिँ 600को हाराहारीमा काम श्रमिकले काम गर्ने प्रतिष्ठान आज चाहिँ 100, 110, 15 जना स्थायी, अरू सबै आउटसोर्सबाट लिएको छ। त्यो आउटसोर्स किन गरिएको छ त भन्दाखेरि ट्रेड युनियन राइट नदिनको निम्ति, सङ्गठनमा आबद्ध भयो उसलाई निष्कासन गर्न, सङ्गठनमा आबद्ध भयो उसलाई सरुवा गर्न, संविधानले हामीलाई श्रमैले संविधानले दिएको चाहिँ सिबिएको राइट छ, त्यो सिबिएको कुरा अथवा सुविधाको कुराकानी गर्दा निष्कासन सरुवा गर्ने जस्तो अहिले नेपालको ट्रेड युनियन आन्दोलन दफा 58को कारण, 145को कारण, 39 र 109को कारणले चाहिँ होइन त्यो अप्ठ्यारो स्थितिमा गएको छ। त्यस कारणले पनि हामीले पहिलो त यो अमानवीय आउटसोर्स अहिले विश्वव्यापी रूपमा यो एउटा ठुलो समस्याको रूपमा छ, नेपालमा त झन् एकदम जटिल अवस्थामा गएको छ। त्यस कारणले हामीले अहिले श्रम ऐन संशोधनको कुरा गरिरहेछौँ भने यो आउटसोर्स चाहिँ खारेज हुनुपर्छ। अर्को कुरा, हामी श्रम ऐन अनुसार श्रमिक चाहिँ ले काम गर्ने अथवा उसको सेवा सुविधा अधिकारको कुराकानी गरेका छौँ। आजको दिनमा खरिद ऐन अनुसार दफा 58 प्रयोग गरेर चाहिँ खसी बोक्रा खरिद बिक्री गरेको जस्तै घटी घटाउमा श्रमिकलाई श्रममा लगाउने व्यवस्था छ, त्यसको अन्त्य हुनुपर्छ भनेर अहिले हामी लागिरहेछौँ। अरू न्यूनतम वेतन निर्धारण समितिको चाहिँ साथीहरू पनि यहाँ हुनुहुन्छ, सिसीका साथीहरू गएका थियौँ। त्यो कार्यक्रममा जाँदाखेरि हामीले जेटुसिसीको तर्फबाट न्यूनतम वेतन निर्धारण समितिको बैठक किन बस्दैन, आज रोजगारदाताहरू त्यसबाट किन भागिरहनु भएको छ, सरकार त्यसबाट किन भागिरहेछ भनेर हामीले त्यहाँ खबरदारी गरेपछि न्यूनतम वेतन निर्धारण समितिको बैठक लामो समय चाहिँ अवरुद्ध थियो, त्यसपछि बस्न सुरु भयो। त्यसपछि अहिले उहाँहरूको चाहिँ न्यूनतम वेतन निर्धारण समितिमा जाँदाखेरि रोजगारदाताको तर्फबाट त्यस्तो मूर्त हामी यति बढाउँछौँ भन्ने गरेर अहिलेसम्म आइपुगे छैन। हामीले 10,443 यो कारणले हो होइन, आइएलओ अन्तर्राष्ट्रिय आइएलओको चाहिँ के अरे सरी 30,443, फेरि मेरो टर्म स्लिप भयो, यसलाई चाहिँ त्यही अनुसारले बुझ्नु होला। 30,443 आइएलओको चाहिँ मापदण्ड होइन, त्यसपछि अहिलेको नेपालको श्रम बजारको अवस्था सबै चिजलाई हेर्दाखेरि हामीले त्यो भन्यौँ। त्यस्तै अहिले उहाँहरूले चाहिँ एउटा औपचारिकता पुरा गर्ने सवालमा चाहिँ हिजो पनि एउटा वार्ता त चाहिँ हिजो एउटा छलफल भयो, अस्ति एउटा छलफल भयो, किनकि साउन 1 गतेबाट त कार्यान्वयन गर्नुपर्ने कुरा हो।
तर त्यो चाहिँ के भने एउटा औपचारिकतामा मात्रै सीमित छ। उहाँहरू चाहिँ हामी यति गर्ने हो भनेर उहाँहरू चाहिँ आउनु भएको छैन। त्यस कारणले के हो त भने मैले फेरि पनि दोहोऱ्याएँ, उहाँहरू मन्त्रालय धाउनु भएको छ, प्रधानमन्त्री र मन्त्रीहरू कहाँ धाउनु भएको छ, राजनैतिक नेताहरू कहाँ धाउनु भएको छ। मैले अर्को कुराकानी गरेँ, अहिले चाहिँ हामी दिन सक्दैनौँ अथवा अहिले चाहिँ यो चाहिँ अवस्था युक्रेन र चाहिँ रसियाको वार छ, इजरायल र इरानको वार छ, होइन, यो कच्चा पदार्थको मूल्य वृद्धि गर्यो अनि हामीलाई नाफा छैन। म तपाईँलाई चाहिँ पत्रकार जगत मार्फत म सबैलाई भन्न के चाहन्छु भने हिजो 20 वर्ष अगाडि एउटा सानो प्रतिष्ठान राखेर होइन खडा भएको चाहिँ एउटा चाहिँ प्रतिष्ठान आज देशको 31 ठाउँमा गगनचुम्बी महलहरूमा चाहिँ प्रतिष्ठानहरू बनेका छन्। राजनैतिक पार्टीहरूलाई अरबौँ रुपियाँ डोनेसन गर्न सक्छन्, होइन, के अरे मन्दिरमा सुनको गजुर राख्न चाहिँ डोनेसन गर्न सक्छन्, तर आफ्नो प्रतिष्ठानमा त्यो अरबौँ डोनेसन गर्ने रकम जुटाइदिने, मुनाफा गरिदिने श्रमिकको सामाजिक सुरक्षा कार्यान्वयन गर्न सक्दैनन्, न्यूनतम वेतन दिन सक्दैनन्। त्यस कारणले आजको रोजगारदाताहरू सबैलाई त मैले भन्दिनँ, फेरि सबैभन्दा फेरि त्यहाँ पनि अन्याय होला, कतिपय इमान्दार कार्यान्वयन गर्ने पनि होला। अधिकांश रोजगारदाताहरू श्रमिकहरूले पेटभरि खाए भने सुत्छन्, यिनले काम गर्दैन, त्यस कारणले भोगो पेटमा काम लाउनुपर्छ, यिनका छोराछोरीहरूलाई पढ्न दिन हुँदैन, पढ्यो भने चाहिँ बाठा हुन्छन्, विदेश जान्छन् भन्ने खालका चाहिँ एउटा चाहिँ होइन मानसिकता बोकेको रोजगारदाताहरूसँग आजको दिनको ट्रेड युनियन आन्दोलनको बहसको छलफल हो।
सरकारले एकतर्फी निर्धारण गर्ने, त्यसलाई अनि आफैले चुप लागेर मान्ने आन्दोलन। तपाईँहरूको इतिहासमा यो चाहिँ पहिलोचोटि होला संयुक्त आन्दोलन घोषणा गर्दै हुनुहुन्छ। के तपाईँहरूको माग पुरा भएन भने भोलि संयुक्त रूपमै तपाईँहरू योभन्दा सशक्त आन्दोलनमा जान तयार हो?
दलगत होइन चाहिँ स्वार्थभन्दा यो जेटियुसिसी को टिम अगाडि बढ्छ र हामी संयुक्त रूपमा सङ्घर्षमा हामी जान बाध्य छौँ। मैले फेरि भने श्रम ऐन संशोधनको कुरा, सामाजिक सुरक्षा कार्यान्वयनको कुरा, अझ विशेष त यो अहिले वेतन वृद्धिको कुरा होइन, बैंक वित्तीय क्षेत्र र होटेल क्षेत्रमा चाहिँ जो अदालत प्रवेश गरेर चाहिँ जो चाहिँ गर्न नहुने फैसला भएको छ होइन, यी विषयमा हामी आन्दोलनमा जानुको विकल्प छैन। अहिले रोजगारदाताले सरकारले शान्ति देख्नु भएको छ, त्यो भएर हाम्रो चाहिँ अहिले चाहिँ ट्रेड युनियन राइट खोसिरहनु भएको छ, हामीमाथि चाहिँ जो दमन गरिरहनु भएको छ, शोषण गरिरहनु भएको छ, यो बारुदमाथिको शान्ति हो। हामी आन्दोलनमा जान बाध्य हुन्छौँ, हामी आन्दोलनमा जान्छौँ।
केही थप जिज्ञासा हो कि हाम्रो साथीहरूको जिज्ञासा, खाद्य सामग्री दुइटै मिलाएर त्यो हाम्रो अहिले रोजगारदाता एफएनसिसिआईको अध्यक्षले उहाँ पत्र दिनुभएको थियो, यो 2 वर्षमा मैले 6वटा उद्योग स्थापना गरेँ। जब फाइदै भएन भने 6वटा।